कार्यक्रम स्रष्टा सर्जाको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा प्राविधिक मित्र हेमन्त सँगसँगै आवाजमा म जीवन न्यौपानेको नमस्कार। रेडियो सुनौल 87.5 मेगाहर्जको आकाशी ध्वनि समीपमा हरेक हप्ताको शुक्रबार राति 9:15 बजेदेखि प्रस्तुत गरिने कार्यक्रम स्रष्टा सर्जामा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। कार्यक्रममा गत सातादेखि हामीले नयाँ गद्य श्रृंखला सुनिरहेका छौं। झमक घिमिरेको आत्मजीवनी परक उपन्यास जीवन काँडाकी फूल कार्यक्रम स्रष्टा सर्जामा हामीले सुनिरहेको गद्यको शीर्षक हो। 2037 साल असार 21 गते धनकुटाको कचुरी भन्ने ठाउँमा जन्मिएकी झमकका 9वटा पुस्तकहरू प्रकाशित भइसकेका छन्। विभिन्न पुरस्कारहरूबाट सम्मानित झमक खुट्टाकै भरमा आफ्ना विचारहरूलाई कलम मार्फत अभिव्यक्त गर्नुहुन्छ। प्रति मस्तिष्कीय पक्षघातसँग साक्षात्कार गरिरहेकी झमकलाई खुट्टाको माध्यमबाट लेखेर साहित्यमा प्रसिद्ध हुनुले समालोचकहरूले विश्व प्रसिद्ध 11 जना स्रष्टाहरूसँग तुलना गरेका छन्। असामान्य शारीरिक अवस्थाका बावजुद पनि यति सक्रिय रूपमा उहाँले लेख्नुभएका कृतिहरूबाट धेरै सबलाङ्गहरूले पाठ सिक्न सक्छन्। झमक घिमिरेको उपन्यास जीवन काँडाकी फूलको दोस्रो श्रृंखला प्रस्तुत गर्नु अगाडि यो सांगीतिक आवाज सुनौ, त्यस पछाडि जीवन काँडाकी फूलको दोस्रो श्रृंखला वाचन गर्दछौं।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। शिशिरयामको जाडोमा पनि, शिशिरयामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, नयनभरिको आँसुमा पनि, नयनभरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो हृदयभरि।
म अहिले पनि सम्झिरहेकी छु त्यो बेला अक्षर लेख्न खोज्दा मेरा औंलाहरू कति काँपेका थिए र कति असन्तुलित बनेर हल्लिएका थिए। हो, हातले कलम पेन्सिल समाते जस्तै मलाई खुट्टाका छोटा मसिना औंलाले सिन्का समात्न पनि कति धेरै समय लागेको थियो। कतिपय अक्षरहरू शरीर या खुट्टाका औंला हल्लिएर बाङ्गाटिङ्गा हुन्थे। मेरा कतिपय अक्षरहरू पूर्ण बनेनन्। त्यही अपूर्ण अक्षरहरूलाई पूर्ण बनाउने धुनमा मैले धेरैवटा सिन्काहरू भाँचे, भुइँ पनि धेरै कोरेँ, सिक्का थोपाहरू पनि रित्ताएँ, आफ्ना कलिला औंलाको छाला पटक पटक उप्काएँ र रगत छरछरी बग्यो। कहिलेकाहीँ बहिनीको छेउमा बाबा नभएको मौका छोपेर नजिकै पुगेर उसले उच्चारण गर्दै लेखेका अक्षरहरू यसो हेर्थे। उसले कसरी लेख्छे, कुन अक्षरको कसरी उच्चारण गर्छे, कुन अक्षर के हो मनमा विचार गर्दै गरेर हेरिरहन्थे, सुनिरहन्थे। आखिर मसँग बोली त थिएन, म अरू केटाकेटी जस्तै सुन्न सक्थेँ, बुझ्न पनि सक्थेँ। यो कुरा कसैले विचार गरेर बुझ्न सकेनन्। मेरा बाबाले पनि के बुझ्नु।
उनले त खालि मलाई बहिनी पढिरहेको लेखिरहेको ठाउँमा आएर डिस्टर्ब गर्छेस् जा पर भनेर हप्काउँथे र म परै गएर बस्थेँ। तर म त्यत्तिकै बसिनथेँ, केही न केही सिक्ने प्रयास गरिरहन्थेँ। सिक्का थोपा बटुलेर ढुङ्गामा अक्षर लेख्दा भने ती अक्षरहरू क्षणभरमै सुकेर मेटिएर जान्थे। यसरी आफूले लेखेका अक्षरहरू नमेट हुँदा मन साह्रो रुन्थ्यो। अर्थात् म यस्ता खालका नमिठा अनुभूतिले पटक पटक चिचोरिन्थे, निचोरिन्थे। भोलिपल्ट बलैसीमा झरेका चिट बटुल्थे, फेरि उही काम दोहोऱ्याउँथे, फेरि आउँथे। मान्छेहरू शीतलाई जुनको आँसु भन्छन्, मैले त्यही आँसुले अक्षर लेखेर जिन्दगीको नयाँ रङ भरेछु, नयाँ खाका कोरेछु। प्रत्येक वसन्त ऋतुले धरतीसँग संसर्ग गरेर जीवनको नयाँ रङ भर्छ। ममा अझसम्म उत्साहको रङ पोखिएको थिएन, उमङ्गका पखेटा पलाएका थिएनन्। संघर्षको नाम भने मेरो जिन्दगीको कहिल्यै नमेटिने नियति रहेछ। साँच्चै द्वन्द्वको सिद्धान्त जुनसुकै वस्तुमा पनि लागू हुन्छ, त्यसै मेरो जिन्दगीमा पनि लागू नहुने कुरै थिएन। अचेतनसँग चेतनको संघर्ष, रंगीन क्यानभासमा रंगहरूको संघर्ष साँच्चै अनौठो हुँदो रहेछ। यसै संघर्षको मैदानबाट अगाडि बढिरहेको छ जीवनयात्रा। मेरो जीवनमा आँसु, पीडा, चुनौती, संघर्ष सबै थोक थिए। एक प्रकारले जिन्दगीका सबै रङ थिए मसँग। अभाव थियो भने हाँसो खुसीको थियो। त्यही खुसीको रङ मसँग थिएन। कहिलेकाहीँ ओठमा उम्रिएको थोरै हाँसो पनि बाबाको धेरै नहाँसको आदेशले कता बिलाउँथ्यो कता, नबिलाए पनि जबरजस्ती निउठिन्थ्यो। किनभने हाम्रो समाजले छोरी मान्छे हाँसेको मन पराउँदैन। म त त्यसमाथि बेकममा लागि छोरी। मेरो हाँसोमा लाटोपन मिसिएको हुन्थ्यो। त्यसैले बाबाले त्यो हाँसो के मन पराउनु। बाबाको आदेश पालना नगरे बाठी हुन्छेस् अलक्षिणा सापे, यसै अपशब्दहरू पोखिन्थे ममाथि। मेरा बाबा निकै बाठा थिए, उनले मात्र हाँस्नु पाउनु पर्थ्यो। आखिर लाटो र बाठाको परिभाषा के? प्रश्न तेर्सियो अदृश्य रूपमै बाबामाथि, अर्थात् बाठाहरूमाथि। जवाफ भने खोइ न मेरा बाबाले दिन सके न त बाठा भनिनेहरूले। युगलाई निरन्तर पारिरहे किन? यिनीहरूलाई के थाहा हामीसँग पनि मानवीय संवेदना हुन्छ, इच्छा आकांक्षा हुन्छ भन्ने कुरो। समाजका केही बुजुर्गहरू भन्थे, बिचरा यस्तो अपत्य भएर बाँच्नुभन्दा त दुःख लुकाउनु नै बेस। हुन पनि हो, मेरो जिन्दगी अपत्य नै थियो, तर के मेरो अगाडि त्यसो भन्नु ठिक थियो? कस्तो संवेदना विहीन हराएका मानिसहरू, कस्तो व्यवहार तिनीहरूका। यो समाजका बाटाहरूको दिमागले यो कुरा किन सोच्न सकेन? मान्छेको मृत्यु मात्र सबै थोकको समाधान हो त? बस त्यस बेला हाम्रो घरमा आउने सबै मान्छे मेरो मृत्यु माग्थे। उनीहरू मबाट परिवार प्रत्यारित होस् भन्ने चाहँदैनथे। मेरो जिन्दगी पनि दुःखमय भएर बितोस् भन्ने चाहँदैनथे। यी दुवैको समाधान थियो मेरो मृत्यु। उनीहरूले चाहेर मात्र मलाई मृत्युले लान सकेन। अर्थात् नियतिले मलाई यति छिटोले मृत्यु कहाँ दिन सक्थ्यो र? यमराज, तिमीले त्यो समयमा मृत्यु दिएको भए मैले जिन्दगीका विभिन्न रङहरू चिन्न सक्ने थिइनँ। जिन्दगीको अर्थ यति नै सीमित हुन्थ्यो, जन्मपछिको मृत्यु, जुन पशुको सभ्यताले पनि भोगिरहेकै कुरा हो। यो पशुपत मृत्यु नदिएर ठिक गर्यौ यमराजजी। सायद तिमी पनि चाहन्थ्यौ क्यारे जिन्दगीका विविध रङहरू पर्गेल्न सकोस् मान्छेले। बिचरा बाटाहरूको जमातले यो कुरा पटक्कै बुझेन। दुर्बलाहरूभित्र पनि मन हुन्छ, उनीहरूभित्र पनि उत्सुकता र जिज्ञासाहरू हुन्छन्, उनीहरूसँग पनि बाँच्ने इच्छा हुन्छ। त्यसमाथि धावा बलले कसैले मृत्युको माग गर्छ भने त्योभन्दा निर्दयी मान्छे को? एउटी निर्दोष बालिकाको अगाडि आएर उसको मृत्युको माग गर्दा त्यो बाल मन मस्तिष्कमा कस्तो आघात पर्थ्यो। बाटाहरूको जमातले पटक्कै सोचेन। संवेदनशील बाल मन मस्तिष्कलाई विचारै नगरी प्याच्च बोल्थ्यो, बोल्नेलाई थाहा हुँदैन थियो त्यसको चोट एउटी निर्दोष बालिकामाथि कुन रूपमा पर्थ्यो, उसको कोमल मन मस्तिष्कमाथि कति आघात पर्थ्यो। म यस्ता कुराहरूले पनि कोपिरहन्थे साह्रै नमिठोसँग पटक पटक। यस्ता कुराले मलाई चोट पुर्याएको मनभित्र घाउ लागेको अनुभूति गर्ने मसँग कोही थिएन। म आफै एक्लै थिएँ, किनभने मसँग शब्द संकेत अरू केही थिएन। जसले जे भने गरे पनि सुनिरहनु पर्ने, सहिरहनु पर्ने, त्यसको निकास थिएन। कस्तो नियति! मौनता र स्तब्धताभित्र अल्झिएको अलिकति सास, त्यसमाथि अपत्य जिन्दगी। बस मान्छेहरूले मेरो बाहिरी आवरण त यति नै देखे, ममा कुनै आशाको प्यान्द्रोसम्म देखेका थिएनन्। सबैले निराशाका काला बादलका धब्बाहरू मात्र देखेका थिए। त्यस्तो देख्नु पनि स्वाभाविकै थियो, किनभने मसँग आशाको प्यान्द्रो भेट्ने उनीहरूले ठाउँ नै खोजेका थिएनन् भने के भेट्नु? उनीहरू त बाबा आमा हुन्जेल मात्र मेरो भविष्य देखेका थिए र भगवानसँग कामना गर्थे यो केटीको प्राण पखेरु बाबा आमा हुँदै उडोस्। त्यसलाई म के ठानु? म प्रतिको सहानुभूति या उपेक्षा? सहानुभूति ठानु भने मानवीय संवेदनालाई सल्काएर जिन्दगी भर्खर सुरु गर्दै गरेकी एउटी बालिकाको मृत्यु मागिरहेको थियो। उपेक्षा ठानु भने मेरो भलो चिताएर दुःख चाँडै लुकोस् भन्ने भगवानसँग माग गरिएको थियो। उनीहरूको मागलाई भगवानले कहिले पुरा गरिदिएन, किनभने उनीहरूको माग अन्यायपूर्ण थियो। उनीहरूको भगवान ढुङ्गाले बनेको थियो। त्यो ढुङ्गाको भगवानले मलाई के मृत्यु दिन सक्थ्यो र? उनीहरूको भगवानले पनि चाहन्थे होला यो अबोध बालिकामाथि अन्यायपूर्ण मृत्यु नठम्याए। अहिले सम्झिरहेछु मेरा लागि गरिएका मृत्युका कामनाहरू मसान घाटमा झल्किरहेछन्। त्यो भगवान सामु उभिएर भनिरहेछु, सक्छस् भने त्यो मृत्यु, त्यस्तो महान मृत्यु जो मलाई स्वीकार्य छ।
तर पशुवत मृत्यु कदापि स्वीकार छैन। म यस्तो समयभित्र छु जहाँ एउटा निर्दोष आत्मामाथि संस्कारको आगो झसिएको छ, डाहले पोलेको छ। आज म तिनै छटपटी लेखिरहेछु, ती मान्छेहरूलाई सुनाइरहेछु जसले मेरा स्मृतिका पानाहरू पल्टाएर हेर्न चाहन्छन्, जसले खुल्ला गरी दिँदैछु। ममा कसैले आशाको त्यान्द्रो नदेखे पनि म आफै भने अलिअलि उज्यालोपन देख्दै थिएँ। सायद कालो बादलभित्र पनि चाँदीको घेरा देख्न थालेकी थिएँ। कालो बादलका धप्पाहरू बिस्तारै बिस्तारै फाट्दै अनन्त आकाश छ्याङ्ग देखिए मैले निराशामा पनि आशाका किरणहरू देख्न थालिसकेकी थिएँ। मलाई त्यही कञ्चन आकाश बन्न मन लाग्थ्यो, तर पनि मनमा बादलका काला धब्बाहरू अझै मडारिरहेका थिए। म पनि बहिनीसँगै स्कुल गएर अँध्यारोपनलाई आँसुबाट लखेट्न चाहन्थे। उज्यालोको त्यो जतिसम्म पुग्न चाहन्थे, ज्ञानले सो प्रज्वलित हुन चाहना राख्थे, तर त्यो चाहना कहिले पूरा गर्न नसक्ने पनि सानोभन्दा सानो कुरालाई पनि जीवनमा उपयोग गर्न खोज्थे। कहिलेकाहीँ मेरी बहिनीले आफ्नो किताबका पानाहरू खोलेर पढ्थे, लेख्थे। त्यति राम्रा किताबका पानाहरू देख्दा मलाई पनि छुन पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो भावना बुझ्ने को थियो र छेउमा बसेर उसले थाहा नपाई छुन्थे। ती चिल्ला पानालाई स्पर्श गर्दा कता कता आनन्दको आवाज हुन्थ्यो। बहिनीले थाहा पाई भने मेरा किताब किन छोएर फोहोर पारिदिइस् भन्दै मसँग झगडा गरेर ठूला मान्छेहरूलाई भनिदिन्थे। हुन पनि हो, मैले किताबका पानाहरू छोइदिँदा दाग बस्थे। त्यही डरले ती पानाहरू मजाले समातेर कहिल्यै छोइन। मसिना खुट्टाका औँलाहरूमा धुलै धुलो टाँसिएको हुन्थ्यो। उसले लेखेर सकिएका कापीका पानाहरू रिस उठेको बेला च्यातेर अन्तै फालिदिन्थे, तर खुसी परेको बेला मलाई दिन्थे। ती पानाहरू बटुलेर त्यसमा भएका अक्षरहरूको नक्कल केही पर लगेर खुल्ला धरतीमा गर्थे। बाबाले बहिनीका मसिना हातका औँलाहरू समातेर अक्षर लेख्न सिकाए जस्तै मलाई पनि सिकाइदिए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। तर मलाई सिकाइदिनु त परै जाओस्, पर बसेर हेरेको देखे भने पनि उनी भन्ने गर्थे, त जान्दैनस् के हेर्छस्, तैँले जानेर पो के गर्नु। तर पनि अलि परै बसेर उनले बहिनीलाई लेख्न पढ्न सिकाएको हेरिरहनु मेरो निम्ति एउटा नियति जस्तै बनेको थियो। हुन त बाबाको त्यस्तो कुरा सुनेपछि मन त्यसै अमिलो भएर आउँथ्यो। त्यही मनको एक कुनामा प्रश्न पनि उठिरहन्थ्यो, मैले अक्षर जानेर केही काम छैन त। त्यसैले उनको त्यस्तो वचनको जति असर पर्नुपर्ने हो त्यति परेन। अलिकति विद्रोहको भावना पनि जागेको थियो क्यारे ममा। संसारका सबै कुरा अरूले मात्र सिक्नुपर्ने जान्नुपर्ने, मैले चाहिँ सिक्नु जान्नु पर्दैन किन? यही प्रश्न उब्जिने गर्थ्यो। मलाई त्यो किताबका टाउके अक्षर के के हुन् जान्ने चाहना भन्दा पनि चिल्ला पानाहरू छुन धेरै मन लाग्थ्यो। र बाबा नभएको बेला बहिनीको छेउमा गएर उसका किताबका पानाहरू पल्टाएर यसो छुन्थे, हेर्थे। त्यसबेला मलाई जिन्दगीकै रमाइलो पाना पल्टाएको आवाज हुन्थ्यो, तर त्यो मिठो आवाज क्षणभरमै बिलाएर जान्थ्यो। बहिनीले मेरो किताब चलाइदिई भनेर पल्थी, रुन्थी। म अलिकति ठुली थिएँ, उमेरले शरीरले पनि केही मोटी थिएँ। बाबा आमाको आक्रोश र असन्तुष्टि पनि मैमाथि पखिन्थ्यो। पखिनु पनि स्वाभाविकै थियो, किनभने मैले अनाहकमा बहिनीलाई रुवाएकी हुन्थे, उसका किताबहरू चलाइदिएकी हुन्थे। साँच्चै त्यति बेला ऊ साह्रो रुन्ची थिए अनि उनीहरूको कम्पारो के नतातोस्। एकपटक बाबाले मलाई दसैँमा टीका लाएर आशीर्वाद दिँदै के भने भने, त हामीभन्दा बढी नबाँचे, कसले तेरो स्याहार गर्छ, म यसलाई के ठानु, आशीर्वाद या श्राप? अरू सन्तानलाई धेरै वर्ष बाँचेस, प्रगति गरेस, ठूलो भएस भन्ने आशीर्वाद दिए। यी बुढाले मलाई चाहिँ किन चाँडै मर्पो भन्ने। धिक्कार छ यो समाजका संस्कारका धमिराले खाइसकेका दिमागलाई, जुन दिमागले मानव जीवनका विविध पाटाहरूलाई खतर्नुको साटो भर्खर फक्रिन लागेकी कपिलाको मृत्युको कामना गर्थे, त्यो पनि हिन्दूहरूको महान चाड बडा दशैंमा। हुन पनि म कति अभागी केटी, जसलाई महान चाडमा पनि आशीर्वाद होइन श्राप दिइन्थ्यो। कोमल बालमन मस्तिष्क साह्रो नराम्रोसँग कोपिरहन्थ्यो। म किन धेरै वर्षसम्म बाँच्न नहुने, अरूलाई जस्तो लोभ लाग्दा आशीर्वादहरू मेरो भागमा किन नपर्ने? यो निरुत्तर प्रश्न थियो विगतलाई, तर विगतले जवाब दिन सकेन, न त वर्तमानले धेरै धृष्टता गरेको छ। वर्तमान उही विगतको तुस बोकेर बाँचिरहेछ। संस्कार उही हो, संस्कृति उही हो, मान्छेको जीवनशैली उही हो, जसलाई छेक्ने धृष्टता विरलै मान्छेले मात्र गर्छन्। अहिले वर्तमानमा टक्क अडेर म तिनै विगतलाई सम्झिरहेछु, निहालेर हेरिरहेछु र सोच्दैछु कति विकराल थिए मेरा ती दिनहरू। समयले मलाई नजानिदोसँग मान्छे, समाज, धर्म, संस्कार र संस्कृति विरुद्ध मसाल बोक्न किन लाउँदै थियो? म जन्मिए हुर्किएको समाजका मान्छेहरूको दिमाग कुसंस्कारका धमिराले भित्रभित्रै खाइसकेको थियो। अनि मान्छेको दिमागले के सकारात्मक दृष्टिकोण राख्थ्यो र समाज त्यस्ता थुप्रै विकृतिहरूले घेरिरहेको हुन्छ, जसलाई फाल्न समाजमा मिलेर बस्ने मान्छेले सक्दैन। बरु उही त्यही विकृतिको शिकार बन्छ। आखिर बाबा आमाको सोचाइ पनि कुनै फरक वस्तुले बनेको थिएन। उनीहरू पनि समाजको चौघरा नागेर के माथि उठ्न सक्थे र? सकेनन्। र उनीहरूको मस्तिष्क पनि त्यही विकृति र विसङ्गतिको भाइरसले ग्रस्त थियो। म त्यही समाजमा जन्मिएकी मान्छे जो यसबाट अछुतो हुन सकिन।
समय आफ्नै गतिमा अगाडि बढिरह्यो। ममा पनि विभिन्न इच्छा आकांक्षा अंकुराउन थालेका थिए, किनभने ममा कुनै अर्को खालको मानव हृदय थिएन। अरू मान्छेको जस्तै मानव मन थियो, त्यहाँमाथि एउटा कोमल चञ्चलपन थियो, त्यसमाथि सिक्नेछु चकचके बाल हृदय थियो। तर यो सबै हुनु मेरो लागि त्यति आम बालबालिकाको जस्तो सहज हुन सकेन। जे होस्, मैले जीवनका नयाँ रङ देख्न थालेकी थिएँ। म अक्षरसँगै आशाका किरणहरू देख्दै थिएँ। अब अक्षर जसरी भए पनि चिन्नु नै एउटा मात्र ध्येय बन्यो। त्यो बेला म बहिनीले लेखेर फालेका काजीका पाना बटुलेर त्यहाँ भएका अक्षरको दिनभरि अभ्यास गर्दथेँ। माटामा सिन्काले कोरेर त्यसको उच्चारण पनि मनमा नै गर्थेँ, दोहोऱ्याउँथे, तेह्र्याउँथे। समयले पनि अनौठो खालको परीक्षा लिएको थियो मसँग। मैले सपनामा पनि आफू पढिरहेको लेखिरहेको कुरो मात्र देख्न थालेँ। बाबाले जति बहिनीलाई सिकाउँथे त्यति मैले आफ्नो मेहनतले जानिसकेकी थिएँ। अब मैले शब्द बनाउने अभ्यास गर्न थालेँ। ती अक्षरलाई जोडेर शब्द बनाउनु आफैमा सहज कुरो थिएन। म सबै अक्षरहरू भुइँमा लेख्थेँ र बीचबीचैबाट फरक फरक अक्षर निकालेर जोड्थेँ, जस्तै कलम, कल, फल, जल आदि आदि। मेरो जिन्दगीका पानाहरूमा पोखिएको उज्यालोको रङ थियो त्यो, जसलाई अहिले पनि हेर्दा रमाइलोपनको अनुभूति हुन्छ। सायद यही होला आँसुको अनुभूति, नभए हाँसोको आनन्दभूति पाउन सकिँदैन भनेको। मैले पनि आँसुभित्र हाँसो र अँध्यारोभित्र उज्यालोको अनुभूति सहज रूपमा गरेँ। आखिर जिन्दगी अनुभूतिभित्र पनि पोखिँदो रहेछ, स्पष्ट रूपमा छरिँदो पनि रहेछ। अब त मेरा खुट्टाका मसिना औँलाहरू पहिलो जस्तै पटक्कै काम्दैनथे। ती अक्षर लेख्न अभ्यस्त भइसकेका थिए। अभ्यस्त नहुनु पनि कसरी? समयका रङसँगै मान्छेले पनि आफूलाई ढाल्नुपर्छ, बाँच्न अभ्यस्त हुनुपर्छ। मेरा मसिना खुट्टाका औँला पनि मसँगै चल्न अभ्यस्त भइसकेका थिए। म हातका औँलाले कलम समाते थिएँ, खुट्टाका औँलाले सिन्का समातेर भुइँमा अक्षर लेख्थेँ। अहिले पनि कलम समात्दा त्यसरी नै समातेर लेख्छु। अधिकांश मान्छेलाई भ्रम के छ भने म खुट्टाका दुईवटा औँलाको कापमा हालेर लेख्छु। उनीहरू देख्दा पनि त्यस्तै देखिन्छन्, तर म कलम समात्दा तीनवटा औँलाको प्रयोग गर्ने गर्छु, जसरी हातका प्रयोग हुन्छन्। साँच्चै भन्ने हो भने जिन्दगी एउटा प्रयोग नै प्रयोग पनि रहेछ। बाँच्नु सँगसँगै खालखालका प्रयोगहरू पनि गर्दै जाँदो रहेछ मान्छेले। म पनि त्यही मान्छेमा थिएँ। यसबाट के अछुतो हुन सक्छ र? ती सामान्यभन्दा सामान्य प्रयोगले पनि मान्छेलाई नयाँ ढंगले सोच्न र केही सहज ढंगले बाँच्न मद्दत पुर्याउँदो रहेछ। मैले हातका औँलाहरूले केही नसमातेपछि खुट्टाका औँलाको प्रयोग नगरेको भए अहिले यो शरीर जिउँदो लास सरह हुने थियो। यतिखेर म पनि अँध्यारो कुनामा काल पर्खिरहन्थे होला। धन्न म जिउँदो लास हुनबाट जोगिएछु, तर यसमा न समाजको साथ थियो न त परिवारको साथ। मलाई मेरै स्वविवेकको र आत्माको साथ थियो। हो, चेतनाको बत्तीको उज्यालो अलिकति देख्दैछु। म त्यही उज्यालोतिर बिस्तारो बिस्तारो तानिँदै रहेछु। अहिले सम्झिरहेछु, मैले त्यस पलको हर्ष कसैसँग बाँड्न सकिनँ। तर मैले पहिलो अक्षर भुइँमै भए पनि लेख्न जानेकी थिएँ, मनमा नै भने उच्चारण गर्न जानेकी थिएँ। म यति खुसी भएकी थिएँ, मैले पटक पटक धुलो उडाएर लेखेकी थिएँ क, किनभने मैले यही अक्षर चिनेको, किनभने मैले त्यही अक्षर चिन्नको लागि पटक पटक सिन्का भाँचे, धुलामा औँला ससारेर कलिला छाला उप्काएँ। त्यति मात्र होइन, गेहनाको शीत बटुकामा थापेर त्यसमा औँला चोबलेर ढुङ्गामा रगटेर अक्षर लेख्दा रगत छरछरी बगाएकी थिएँ। साँच्चै त्यो सबै गर्नको पछाडि कुनै खास कारण थियो भने अक्षर लेख्न जान्नु वा चिन्नु थियो। त्यो अक्षर अहिले पुरा भएको थियो। पुरा हुँदा म आफैले माटो आकाशतिर हालेर धुलै धुलो बनेकी थिएँ। त्यसै मैले जानेको कुरो सबैले देखुन् भनेर धुलामा निकै ठूलो क लेखेर राखेकी थिएँ। तर मेरो अक्षर हेर्न त परिजाओस्, उल्टै त्यसमाथि टेकिदिएर नामेट बनाइदिए। अर्थात् मेरो पहिलो अक्षर क कसैले नदेखी मेटिएर गयो। आखिर जिन्दगी नै नामेट जस्तै भएको मान्छेलाई एकपछि अर्को चोट पाउनु त बानी नै परिसकेको हुँदो रहेछ। म पनि त्यही बानी परिसकेको मान्छेभित्रकै मान्छे थिएँ। मेरो खुसीमा खुसी हुने मान्छे कोही थिएन, दुःखमा पनि दुखी हुने कोही थिएन। त्यसै मैले खुसीले लेखेको अक्षर जुत्ताले कुल्चिदिँदा म नराम्रोसँग चिरियो। त्यसको अनुभूति अरूसँग प्रकट गर्दा चिच्याएर गरेँ, किनभने मलाई त्यो कुरो अति असह्य भयो। सायद कुल्चिनेहरूप्रति आक्रोश त्यस रूपमा अभिव्यक्त भएको थियो। त्यो चिच्याहटलाई मान्छेहरूको आक्रोशले रूपमा बुझेनन्। त्यो केटी डरले या भोकले चिच्याई भने। मेरो बचाइको त्यो कालखण्ड ज्यादै रोमाञ्चक छ, जसलाई मैले खोलेर कसैलाई पनि देखाएकी छैन। जुन खोल्दैछु अर्थात् तपाईँहरूलाई भन्दैछु, मैले पहिलो अक्षर चिन्दाको खुसी बाँड्ने मान्छे कोही थिएन। त्यो खुसी मैले यही निर्जीव धरतीसँग माटो उडाएर बाँडेकी थिएँ र आफू धुलै धुलो भएर रमाएकी थिएँ। अरूलाई जस्तो हातले सफा कापीमा कलमले लेख्दा जति सजिलो भुइँमा सिन्काले अक्षर बनाई बनाई लेख्न मलाई कहाँ सजिलो थियो र? हो, म काँडै काँडाले घेरिएकी थिएँ, जसलाई फुङ्काउँदै मैले अर्को अक्षर लेख्नु पर्थ्यो। त्यो पनि खुल्ला धरतीमै लेखेँ। दोस्रो अक्षर ऊ, त्यो लेख्दा पनि म अत्यन्तै फुरुङ्ग भएँ। त्यसपटक भने हर्षका आँसु पनि बगाएँ, तर अरूले देख्लान् भनेर हतपत पुछी तेस्रो अक्षर पनि त्यही भुइँमा लेखेँ।
शरीर पनि सन्तुलनमा नरहने भएकाले मलाई अक्षर लेख्न साह्रै गाह्रो थियो। औँला काँप्थे। मैले पहिलो पटक मरिचरी अक्षर लेखेँ। सबै अक्षर लेख्न धेरै समय लाग्यो। जति समय लागे पनि आखिर धैर्य गर्नुपर्दो रहेछ। त्यति बेला मलाई अरूसँगको संसार त्यति सहज कुरो थिएन। यतिसम्म कि भोक लाग्दा भोक लाग्यो भन्ने शब्द वा संकेत थिएन र म प्याक्क मुख बाइदिन थालेँ। अनि अरूले यो केटीलाई भोक लागेछ भनेर बुझ्न थाले। प्यास लाग्दा पानीको गाग्रो देखाउँथे, त्यसलाई प्यास लागेछ भन्ने संकेतको रूपमा बुझ्थे। दिशा पिसाब लाग्दा गुप्ताङ्गतिर देखाउँथे। अनि कुनै कुरा हो होइन भन्दा हो भनेर सहमति जनाउँथे भने होइन भनेर विमति जनाउँदा खुट्टा हल्लाउँथे। यी थोरै संकेत मात्र थिए मसँग र स्वजनसँग संचार गर्ने सूत्र भनौँ या माध्यम के भनौँ, सायद यी संकेतहरू पनि नहुँदा हुन्छ। कल्पना गर्नुहोस् त जीवन कस्तो हुँदो। त्यसैले होला मान्छेहरूले भन्छन्, जहाँ जीवन छ त्यहाँ बाँच्ने कला पनि हुन्छ। आखिर मेरो जीवनमा त्यही ध्रुवसत्य लागू भयो। मैले जीवनलाई बचाउनु नै थियो, जीवनलाई चाहिने आधारभूत कुराको माग गर्नु नै थियो। किनभने मैले पनि आमाको गर्भबाट भुइँमा खस्दा आफूसँगै अरूको जस्तै खाने मुख र पेट लिएर खसेकी थिएँ। अर्थात् भोक प्यास मलमूत्र सबै थोक लिएर धरतीमा खसेकी थिएँ। त्यो भोक प्यास मेट्ने र मेटिएपछि बेला बेला शरीरले उत्सर्जन गर्ने तरिका त मैले जान्नै पर्यो र जाने। यी सीमित संकेतले मलाई जीवन जसोतसो चलाउने काममा ठुलै मद्दत गर्यो। मलाई सधैँ रोगेर घरका मान्छेहरू बस्न भ्याउँदैनथे। भएको बेला त उनीहरूले मलमूत्र त्याग गराउँथे। कोही नभएको बेला म पाइजामा तानेर खुट्टाले भए पनि उकालेर गर्थे। घरभन्दा दुई चार हात पर पुगेर गर्थे। त्यो बेला पाइखाना थिएन। हाम्रो घरमा मात्र होइन, गाउँका प्राय घरमा पाइखाना थिएन। ठूला मान्छेहरू खोल्सा खोल्सी पसेर रुखपातले छेलिएर गर्थे। हामी केटाकेटीहरू भने बारीको भित्ता वा डिल वा केही खोजेर बस्थ्यौँ। त्यो विषय लागेको मेरो अङ्ग घरका ठूला मान्छेहरू भएको बेला सफा गरिदिन्थे। नभएको बेला म आफैले झारपात छोडेर त्यो बेसरी पुछेर सफा गर्थे। अर्थात् मैले आँखा पुछ्न पनि आफैले जाने, तर मलाई घरका ठुल्ठुला मान्छेले आफैले पुछ्न कहिले दिँदैनथे। जम्मै लुगामा लाउँछ भन्थे र फेरि सफा गरिदिन्थे र मनमा तर्पणा गर्थे। अरू बेला म आफैले पुछिहाल्नुपर्छ। मैले 8-9 वर्षको छोरा बाहिरभित्र घुमिरहेको छु र तपाईँहरूलाई ती कुरा भनिरहेछु जुन तपाईँको मनमा त्यो कुरा जान्ने उत्सुकता हुन सक्छ। साँच्चै जीवनमा विशेष खुसीका पलहरू बिरलै आउँछन्। त्यस्तै मेरो जीवनमा पनि विशेष सुखद पल धेरै छैनन्। मैले आफूले अक्षर जान्दा तिन्दाको खुसीको बारेमा भन्दै थिएँ र बताउँदै थिएँ। मैले पहिलो अक्षर लेख्न जान्दाको हर्ष त भनिसकेँ। मैले त्यस बेला कसैको स्याबासी र न्यानो ढाडस पाइन, बरु खुसीले माटो उडाउँदा आमाको मजाले गाली खाएँ र धेरै पटक खाएकै छु पनि। उनले भनेको नमान्दा गोदाई पनि खाएँ। तर त्यो मेरो खुसीको क्षणलाई न उनको गालीले टार्न सक्यो न त गोदाईले छेक्न सक्यो। त्यो उत्सव माटो छरेर मजाले मनाएँ मैले। त्यही खुसीको उत्सव हर्षालु बगाएर मनाएँ। उफ, म हुन पनि जिन्दगीको कस्तो मोडमा रहेछु, जहाँ न खुसीमा कोही खुसी हुने मान्छे हुँदो रहेछ न त दुःखमा माया गरेर सुमसुमाइदिने नै। मलाई पनि लाग्थ्यो आफ्नो त्यो सफलतामा कोही सामेल भएर मसँगै रमाइदियोस् र माया गरेर कपाल सुमसुमाइदियोस्। अनि म दुखी हुँदा न्यानो हातले ढाडस दिएर कलिला कुन मायाले थुमथुमाउँदै भनोस्, हत्तेरीका लाठी, जिन्दगीप्रति पनि यति दुखी हुने हो? तर मलाई कसले भन्थ्यो र, किनभने म सबैतिरबाट तिरस्कार केटी नै थिएँ। मलाई देख्दा सबै मान्छेहरू मुखले त बिचरा कठैभरि भन्थे, मनमुनि भने संसारै मर भन्थे, जुन कुरा उनीहरूको व्यवहारबाट बुझ्दथे म। अहिले पनि तिनीहरूलाई सम्झिरहेछु। बिचराहरू जिन्दगीको युद्ध हारेर लाचार निरीह बनेर बाँचिरहेका छन्। उनीहरूको दिमागले त्यही कुरो बुझेको थियो अनि त्यही खालको व्यवहार मसँग गरे। वर्तमानमा मैले तिनीहरूलाई कुनै प्रतिशोधको आँखाले हेरेकी छुइनँ, प्रेमको आँखाले संसारलाई हेरिरहेको छु। म देखिरहेछु उनीहरूको हिजोका गलत सोच विचारहरू काम नलाग्ने भएर माथि माथि कुनै काम लिइसकेको भू उपग्रहमा बट्टा जस्तो हावामा तैरिरहेछन्, जसले उनीहरूलाई स्वयंलाई साथ दिइरहेका छैनन्। नयाँ विचार सोचहरूले त्यो मनलाई आक्रमण गरिरहेका छन्। मलाई मनैदेखि उनीहरूको पनि धेरै माया लागिरहेछ। जीवनको त्यो बाटोको माया लागिरहेछ जस्तो काँडा भएर स्वास्थ्य घोच्यो, जुन कोमल मनमुटुलाई चिथोर्थ्यो र नै त त्यसको अनुभूति मैले गरेँ। सायद काँडा नबिजेको भए पनि मलाई शीतलताको अनुभूति कहिले प्राप्त हुने थिएन होला। त्यसैले त म फुलसँगैका ती काँडाहरूलाई पनि उत्तिकै माया गर्छु र आफ्ना जीवनका सुख दुःखका पलहरूलाई पनि समान रूपले माया गर्छु। अक्षरहरूसँगै फुलेका खुसीलाई पनि टिपे, दुःख पीडा दर्दहरूलाई पनि टिपे, अर्थात् अक्षरका फुलहरूसँगै असीम खुसीका पलहरू पनि चुमे। मेरो पहिलो शब्द कलम भनेछ, किनभने मलाई कलमको ठूलो आवश्यकता थियो जुन मैले पाएकी थिइनँ। त्यो कुरो प्राप्त गर्ने एउटा लक्ष्य जस्तै बनेको थियो। पहिलो शब्द बनाउन जानेकोमा म निकै हर्षित थिएँ। यसपटक भने मैले धुलो उडाएर हर्ष मनाइन, तर खिच्चा छाडेर मनाएँ। म यसरी हाँस्दा पनि यो केटी किन हाँसे, कारण कुन थियो भन्ने पत्तो लाउन चाहेनन्। मैले एकपछि अर्को गर्दै ती निकैवटा शब्दहरू बनाउँदै गएँ। मैले त्यसैसँग नयाँपनको निर्माण पनि गरेछु। समय जिन्दगी सँगसँगै थोपा थोपा बनेर बग्दो रहेछ। मैले त्यही समयको थोपा थोपाभित्र मान्छे हुनुको मूल्य खोजेँ। अब बाबाले बहिनीलाई कका कि सिकाउन थाले। उसले अक्षर औंलाले देखाउँदै दोहोऱ्याइ तेह्र्याइ पढ्न थाली। म छेउमा गएर उसले हातले देखाएको अक्षर कुन हो मनमा नै आफू पनि त्यसको उच्चारण गर्दै भुइँमा अक्षरहरू कोर्न थाले। उसले पटक पटक दशौं बीसौं चोटि दोहोऱ्याइएकाले मेरो दिमागले पनि छिट्टै टिपिहाल्यो। लेख्दा पनि उसले धेरै पटक लेख्नु परेकाले कापीका पानाहरू धेरै सकिए। मलाई भने मौका साह्रो मजाले परेको थियो। उसले लेखेर फालेका कापीहरूले पनि मलाई ठूलै मद्दत पुर्याए। म फालेको ठाउँमा दिउँसो कोही नभएको बेला घिस्रिँदै गएर थोत्रा कापीहरू बटुल्थे र त्यहाँ भएका अक्षरहरू मनमा नै धोको पुकुन्जेल दोहोऱ्याएर तेह्र्याउने गर्थे। अँगार पनि मैले भेट्ने ठाउँमा फालिएको हुन्थ्यो। अँगारले ढुङ्गामा लेख्थे। बाबा आमा भाइ बहिनी घर नफर्कुन्जेल मेरो दिनभरिको काममै त्यही हुन्थ्यो। उनीहरू घर फर्किएको गन्ध पाउने बित्तिकै पर देख्दै हतार हतार अँगारले लेखेको ढुङ्गामा माटो हालेर खुट्टाले दलेर मेटिहाल्थे। त्यो थोत्रो कापी पनि उनीहरूले हतपत नदेख्ने ठाउँमा राख्थे। बस आफू उनीहरूले छोडेकै अवस्थामा जस्तै स्वाभाविक रूपमा बस्थे। अँगारले घर केर्नु हुँदैन रे, रेड लाग्छ रे भन्ने गर्थे केटाकेटीहरूलाई। त्यसरी कोर्दा हप्काउँथे। बाबुआमाले कोर्न दिँदैनथे, तर मैले उनीहरूका आँखा छली छली अँगारले मजाले लेखिदिएँ या कोरिदिएँ। यसरी नै सिकेर जाने मैले अक्षर, जुन रहस्यको बारेमा जान्न तपाईँको मनमा उत्सुकता होला, आज मैले त्यो खोलिदिएँ। अब म यस खण्डमा आकार इकार एकार लागेका शब्दहरूको निर्माण गर्न मैले कसरी सिकेँ भन्ने बारेमा सम्झना भएसम्मका कुरा बताउनेछु र त्यहाँ वरिपरिको परिवेशका बारेमा पनि बताउने कोसिस गर्नेछु। सुन्न सक्ने क्षमता मेरो कानमा थियो, सुँघ्न सक्ने क्षमता नाकमा थियो अनि प्रत्येक कुराहरूको स्वाद लिन सक्ने शक्ति जिब्रोसँग थियो। आँखासँग केही कमजोर भए पनि देख्न सक्ने दृष्टि थियो अनि स्पर्श गरेर त्यसको अनुभव गर्ने शक्ति स्नायुहरूसँग थियो। यिनैको सहायताले म अरूले के भन्दैछन्, के गर्दैछन् भन्ने कुरा बुझ्न सक्थेँ, सुन्न सक्थेँ, त्यसको अनुभव गर्न सक्थेँ। म जब घाम डाँडामाथि आउँथ्यो त्यो के होला भनेर हेरिरहन्थे। मान्छेहरू हातले अलिकति त्यसको सिधा पर्ने किरण छेकेर त्यसतर्फ हेरेर भन्थे, ऊ हेर घाम डाँडामाथि आइसक्यो। अनि म त्यो डाँडामाथिको त घाम रहेछ भन्थे। त्यसलाई हेरेर भुइँमा चिन्ताले लेख्थे घाम हो। जब घाम पूर्वबाट पश्चिमतिर सर्दै जान्थ्यो र रात पर्थ्यो, केही पनि नदेखिने कालो हुन्थ्यो। मनमा लाग्थ्यो के होला यो सब थोप बनाउने। मान्छेहरू भन्थे यो रात परेपछि अँध्यारोले केही पनि देखिँदैन। म यो रात रहेछ भनेर बाहिरतिर दृष्टि फाल्थे र छक्क परेर हेरिरहन्थे। मसँग त्यति बेला भने माटो, अँगार, सिन्का, ढुङ्गा केही पनि हुँदैनथ्यो। खालि गोबर र रातो माटाले लिपेको सिकुवा हुन्थ्यो। म त्यही सिकुवामा औंलाले लेख्थे रात। त्यो शून्यमा लेखिन्थ्यो र शून्यमै बिलाउँथ्यो। बाबा आमाले देख्दैनथे र भुइँमा कोरिस घिन लाग्छ भनेर कराउँदैनथे। आमाले भात तरकारी दाल के के दिन्थिन्। म बिस्तारै दुई खुट्टाले मुछेर टाउको भुइँतिर निहुराएर देब्रे खुट्टाले भातका सिता टिपेर दाहिने खुट्टाले पाइतालामा हालेर त्यसलाई केही माथि उठाएर मुखमा हाल्थे। यसरी खाँदा पनि म के के को स्वाद कस्तो छ भन्ने विचार गरी गरी खान्थे र भातको थालमै लेख्थे भात, दाल, तरकारी र अचार। आमा कराउँथिन्, यो केटी कति खेलिरहन्थे भात खपाखपी नखाएर। कहिले अक्षर नपढेकी मेरी आमालाई के थाहा छोरीले अक्षरबाट शब्द बनाउँदैछ भन्ने। थाहा पाउन सकिनन्। त्यही उनले थाहा नपाउनु पनि मेरो लागि भातको थाल पनि शब्द लेख्ने एउटा गतिलो अभ्यास पुस्तिका बन्न पुग्यो। आँगनको डिलमा पहेँला, निला, सेता, राता विभिन्न बोट बिरुवाहरू, फुलहरू लटरम्म फुल्थे। म तिनलाई देखेर एकदमै रमाउँथे, तर तिनका रङ छुट्याउन सक्दिनथे। मान्छेहरू भन्थे यो टाँकीको रुखमा कति राम्रो सेतै फुल फुलेछन्। बल्ल म यो रङ सेतो रहेछ भन्न चाल पाउँथे। यो फुल निलो रातो रहेछ भन्थे। म बल्ल ती रङहरूलाई मजाले निहाल्थे, तिनका बारेमा जान्दथे र शब्द बनाउँथे। पहेँलो, निलो, सेतो, रातो, हरियो, बैजनी। आकाश पनि निलो देखे मैले। मान्छेहरू कोही कालो वर्णका मान्छे देखेमा भन्ने गर्छन्, त्यो मान्छे त अँगार जस्तै कालो रहेछ। मैले ढुङ्गामा अक्षर लेख्ने अँगारको रङ रातको अँध्यारोको रङ उस्तै थियो। फरक यति थियो, अँगारलाई म छुन खेलाउन सक्थे। अँगारले लेख्दा कयौं पटक खुट्टामा लागेर कालै भएर आमाले धेरै पटक सठ लगाएकी थिइन्। तर रात आफ्नै सामु नजिकै देखिए पनि त्यसलाई मैले खेलाउन र छुन कहिल्यै सकिनँ। एक दिन आमालाई माथिल्लो घरकी केटीले बोलाई एकाकी बस। मैले काकी शब्द पनि लेखेँ। आमा बजार गएको बेला पापा ल्याइदिन्छु भन्थिन्। बहिनीको मुखबाट आउनु, जानु, दिनु, लिनु जस्ता शब्द निस्कन्थे। क्रमशः मैले ती शब्दहरूलाई पनि सिकेँ। म मान्छेका प्रत्येक बोलीचालीहरूलाई सुनेर आफूले जानेका अक्षरहरूले शब्द बनाउन खोज्थेँ। उनीहरू बोल्दै जान्थे। म प्रत्येक दिन एउटा दुईटा नयाँ शब्द बनाउँथे। यस्ता शब्दहरू मैले 100वटा भन्दा बढी बनाइसकेकी थिएँ। मलाई जब आमाले नुहाइदिन्थिन् तब म पानीको अनुभव गर्थेँ। मलाई प्यास लाग्दा बहिनीले पानी पिलाइदिन्थे। तिर्खा मेटिएर आनन्दको महसुस गर्थे। उसले चिया पियाइदिँदा म गुलियो स्वादको अनुभव गर्थे। मैले अझै तरल पदार्थ पिउन जानेकी थिइनँ। हिउँद लागेपछि बलेसीमा तुसारो झरेर सेताम्य हुन्थ्यो। त्यसलाई छुँदा चिसो हुन्थ्यो। मैले पनि त्यसलाई छोएर चिसोको अनुभव गरेँ। जब वर्षायाम लागेपछि चिसो हराउँदै जान्थ्यो, हातखुट्टा ठेरियाउँदैनथ्यो र जिउ लगलग काम्दैनथ्यो। त्यति बेला म न्यानोपनको आभास पाउँथे अनि मान्छेहरू भन्ने गर्थे, कति तातो घाम लागेको, उफ कस्तो गर्मी। अनि म मनमनै विचार गर्थे, ए यो रहेछ तातो भनेको। अनि भुइँमा लेख्थे तातो। आमाले चुल्होमा आगो बालेको बेला आच्छा शब्द पनि लेख्न जाने, तर आच्छा भनेको के हो जानिन। मलाई बलेको आगो राम्रो लाग्थ्यो, त्यसलाई समात्न पाए कस्तो हुँदो हो भन्ने लाग्थ्यो। आमाका आँखा छलेर मैले त्यो पनि समाते। आँखाले औँलामा साह्रो पोल्यो। बल्ल चाल पाएँ आच्छा भनेको पोल्नु रहेछ। मलाई चिया पियाइदिँदा गुलियोको स्वाद थाहा भयो। फुलको सुगन्ध आउँदा फुलको सुगन्ध केही चिल्लो चिप्लो पदार्थ छुँदा त्यसको अनुभव गर्थे भने कुनै ठोस साह्रो पदार्थ छुँदा त्यसको अनुभव गर्थे। यसरी मैले स्पर्श गरेर त्यसको चिल्लो चिप्लो खस्रो साह्रो ढिलो नरमपन थाहा पाएँ। देख्ने शक्तिका माध्यमले जुनसुकै वस्तुको आकार त्यसको रङ रङको बारेमा जाने। सुन्ने शक्तिको माध्यमले आवाज सुने। अब बहिनीले किताबका छोटा छोटा बालकथाहरू वाक्यहरू दोहोऱ्याइ दोहोऱ्याइ पढ्न थाली। उसले नजानेको आधा अक्षरले बनेका शब्दको उच्चारण गर्न बाबाले सहयोग गर्न थालेका थिए। म पनि अलि परै बसेर बहिनीले पढेका बालकथा, कविता, निबन्ध आदि पढेको सुनिरहन्थे र उसले कसरी शब्दको उच्चारण गर्थे मनमनै विचार गरिरहन्थे। आफूलाई अक्षर, शब्द, वाक्य सिक्नु थियो, त्यसको धाउन मात्र थियो। ऊ किताबका वाक्यहरू पढ्दै जान्थे, म भुइँमा ती वाक्यहरूलाई लेख्दै जान्थे। म भात खान्छु, मलाई भोक लागेको छ जस्ता सामान्य शब्दहरूबाट बनेका वाक्यहरू भुइँमा अभ्यास गरेर जानिसकेकी थिएँ। कहिलेकाहीँ बहिनीको छेउमा गएर उसले पल्टाइरहेका किताबका पानाहरू यसो हेर्थे। त्यहाँ भएका अक्षरहरू, शब्द, वाक्य पढ्न र लेख्न म पनि जान्दथेँ। मलाई उसलाई जस्तो कापी कलम किताब कसले दियोस् र? मेरो लागि त कापी कलम किताब भन्नु नै खुल्ला धरती र त्यहाँ भएका ढुङ्गा, माटो, सिन्का र स्वयं आफ्नै मसिना खुट्टाका औँला थिए। मैले अक्षर, शब्द, वाक्य जानेकीमा कसैलाई हर्ष लागेन। चाल पाएको भए पो हर्षित हुन्थ्यो होलान्। छेउमा गएर बस्दासम्म डिस्टर्ब गर्छिस् भनेर हप्काउँथे भने मैले पिटाइ खाने डरले पनि सुइँकोसम्म दिइनँ, किनभने मेरो हर्षमा रमाउने खुसी हुने पनि त कोही थिएनन्। मैले यही धरतीलाई सुख बाँडे, दुःख पनि बाँडे, केही अक्षर कोरे, शब्द कोरे, त्यसमाथि ती शब्दहरूलाई जोडेर वाक्य पनि बनाएर एक खालको शब्दको उत्सव पनि कसैलाई थाहै नदिई यसरी मनाए। जिन्दगीले खुसीहरू सम्हाल्दा म एक्लै हाँसे, दुःख पीडा सहन नसक्दा पनि एक्लै रोएँ। कहिले दुःखमा रहँदा आँसु झारे, कहिले सुखमा रहँदा पनि आँसु झारे। त्यति बेला मैले शब्दबाट वाक्य बनाउन जान्दा आँसु अविरल बगिरहे बगिरहे, हातपत थामिएनन्। म त्यसलाई शब्दको उत्सव भनौँ कि आँसुको उत्सव। मान्छेहरू शारीरिक रूपमा दुर्बल व्यक्तिहरूलाई हेप्छन्, होच्याउँछन्, घृणा गर्छन्। हाम्रो धार्मिक संस्कारले अघिल्लो जन्ममा पाप गरेपछि पछिल्लो जन्ममा लाटा लठेका अङ्गभङ्ग भएर या आइमाईहरूको रूपमा जन्मिन्छन् भन्ने कुरो हाम्रो दिमागमा कोचिदिएको छ। म चाहिँ अघिल्लो जन्मकी महापापी मान्छे, जसले पाप कर्महरू गरेकाले पछिल्लो जन्ममा आफ्ना धेरै अङ्गहरू निष्क्रिय मात्र होइनन्, आइमाईको रूपमा जन्मिएकी भन्ने सबैलाई विश्वास थियो। त्यसैले गाउँका दोजिया आइमाईहरू मलाई देख्न चाहँदैनथे अथवा कतै देखियो भने उनीहरूका गर्भका शिशुहरू पनि म जस्तै अशक्त बनेर जन्मिन्छन् भन्ने अन्धविश्वास वा सन्तासले उनीहरू टाढैबाट तर्केर हिँड्थे। नानी जन्मिएपछि पनि मेरो छेउबाट मोच लाग्छ भनेर आउँदैनथे। मेरी आमालाई पनि उनीहरूका नानीहरू छुन दिँदैनथे रे, पिँढी छेउछाउ बस्न दिँदैनथे रे। कति पछाडि छ नेपालीहरूको चेतनाको स्तर। अहिले सम्झिँदा ती सबै घटना परिघटनाहरू अहिले घटे जस्तै लाग्छ र मन त्यसै त्यसै निचोरिएर आउँछ। मैले अलिअलि होस पाएपछि आफू लाठी हुनुको पीडा यसरी भोगेँ। प्रत्येक साथ प्रत्येक पलमा नेपालीहरू धर्म संस्कार, परम्परा, धामी झाँक्री, तन्त्र मन्त्र, बोक्सी, डाइनी, भूतप्रेत, पिशाच आदि कुरामा विश्वास गर्छन्। यिनीहरूले दुःख दिन्छन्, यिनीहरूलाई मनाउन नसके मैले जस्तै नियति भोग्नुपर्छ भन्ने विश्वास गर्छन्। त्यसैले होला यिनीहरूलाई परै मनाएर वा मन्साएर मलाई अरू जस्तै सग्ली बनाउन हाम्रा घरमा पटक पटक धामी झाँक्री बोलाइन्थ्यो या बसाएको ठाउँमा लगेर मेरो जोखाना हेराइन्थ्यो। मलाई भने त्यस बेला धामी झाँक्रीहरू देखेर निकै डर लाग्थ्यो। उनीहरूले ढ्याङ्ग्रो ठोकेर ब्रुक ब्रुक उफ्रिँदै आकाशतिर हेरेर आँखा झिमिक झिमिक पार्दै के के बरबराउँथे, के के बरबराउँथे, के के कामेको देख्दा मेरो सातो पुत्लो उठ्थ्यो। धामी बस्ने मान्छेले खाउला चाहिँ गरेर ठुल्ठुला आँखा पारेर हेरेर गाली गर्दै खै के के बरबराउँथे के के। म भने आमाको जिउमा टाँसिएर बसेँ। धामी झाँक्रीहरूले मेरो जिउमा भूत प्रेत पिशाच के के चढेको देख्थे कुन्ने।
उनीहरू न्वारनदेखिको बल निकालेर यिनीहरूलाई मेरो जिउबाट खेल्ने र मलाई सत्य बनाउने भन्दै लागेका थिए। ममा त्यसै बेलादेखि अलिकति बालविद्रोह भावना सुसुप्त अवस्थामा रहेछ क्यारे। यी धामी झाँक्रीको आँखा कुनै अलौकिक वस्तुले बनेको छ कि जस्तो लाग्थ्यो र उनीहरूको आँखा फोरिदिएर आफ्नो आँखामा जडान गरेर हेर्न मन लाग्थ्यो। आफ्नो जिउमा के के चढेको रहेछ त्यो जान्न चाहन्थे म। बरबराउँदा बरबराउँदै आफूलाई खाउला चाहिँ गरेर हेर्ने आँखालाई पट्ट फोरिदिन मन लाग्थ्यो। आफूले केही नगरी धामी झाँक्रीका क्रोधित आँखाहरू ममाथि कसरी दगुरेका मेरी बासै उफ, कस्तो डरलाग्दोसँग मलाई हेराइएका आफै। म डरले यिनको आँखामा आँखा जुदाएर हेर्न सक्दिनथे। आमाको बर्कामा टाउको लुकाएर बस्थे। ती राता राता रात भेडै आँखालाई रात भेडा जस्तै किटिदिन मन लाग्थ्यो। कति राता राता डरलाग्दा आँखा। धामी झाँक्रीहरूले मेरो जिउमा चढेका पिचास डङ्किनी हात्ती झारे न्युमा हाम्रो घरमा कुखुराका भाले अन्डा परेवा र बोकाका बलि कति दिए कति, सिंगा मासु कति खाए कति। अहिले ती सबै कुरा विश्लेषण गर्दा लागिरहेछ। बिचरा नेपालीहरूको अज्ञानता र अन्धविश्वासले जकडेको दिमागले के पो सोच्न सकोस् र। धामी झाँक्रीका कुरा खोल्दा मलाई अहिले आएर कस्तो लाग्छ भने मनोवैज्ञानिक ड्रग रासको उपचार थोरै मात्रामा भए पनि झारफुक गर्दा रहेछन्। बिरामीको शरीर कमजोर भएको बेला मासु मांस खुवाएरै पनि केही तागत भरिदिने गरेका छन्। उनीहरूमा जडीबुटीहरू र तिनको उपचार विधिबारेमा थोरै भए पनि ज्ञान भएको देखिन्छ। यो सकारात्मक पक्षलाई अझ उजुल्याएर मान्छेको विश्वास र आस्थासँग जोडिदिन पाए कति राम्रो हुन्थ्यो। तर मान्छेका पुराना विश्वास आस्थाका जगहरू भत्काउन चाहेर पनि हतपत्त डरै पल्टाउन सकिँदो रहेनछ। यी धामी झाँक्रीहरूका दिमागलाई पनि वैज्ञानिक घरेलु उपचार विधिका चेतना छरिदिन पाए कस्तो खासा हुन्थ्यो। हुन त विज्ञान प्रविधिले मान्छेको रोकिएको सास पनि खोलिदिने गरिरहेको बेला हामी कहाँ चाहिँ बक्सी डाइनीहरूले मान्छेलाई दुःख दिन्छन्। देवी देवतालाई मानेन भने तिनले छेदहरू उठाएर खनाइदिन्छन् र मान्छेलाई ती छेदहरूको दुःख दिन्छन् भन्ने परम्परागत विश्वास छ। ती मान्छेको जिउमाथि खनाइदिएका छेदहरूलाई धामी झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर के के तन्त्र मन्त्रले मन्साउँछन् भन्ने जनविश्वास छ। यी धामी झाँक्रीहरूको बक्सी डाइनी पिचास छेदहरूलाई मन्साउनसम्म मन्साए। मेरो जिउबाट कति पिचास छेदहरू झारेको नि, तर म सत्य भएर हिँड्न बोल्न हात हल्लाउन सकिन। अहिले सपना जस्तो झ्यालक झुलुक ती दृश्यहरू मानसपटलमा धमिलो रूपमा आउँछन्। स्मृतिका ती पानाहरू पल्टाउँदा यो नेपाली समाज र यहाँको चेतनाको त अझै कति पछाडि छ भन्ने तितो अनुभूति हुन्छ। कार्यक्रम स्रष्टा चर्चामा अहिले हामीले सुनेको वाचन धमक घिमिरेको आत्मजीवनी परक उपन्यास जीवन काँडाकी फूलको हो। यससँगै आजलाई कार्यक्रम स्रष्टा चर्चा यति नै। कार्यक्रममा हामी तपाईहरूका सल्लाह सुझाव साथै प्रतिक्रियाहरूको अपेक्षा गरेका छौं। ती तपाईहरूका प्रतिक्रियाहरू हामीलाई पठाउन सक्नुहुन्छ, जसका लागि हाम्रो ठेगाना सामाजिक रूपान्तरणका लागि साझा आवाज, सामुदायिक रेडियो सुनौल 87.8 मेगाहर्ज, कार्यक्रम स्रष्टा चर्चा, सुनौल 1 नवलपरासी। साथै हाम्रो कार्यक्रमको फेसबुक पेज srashta.sraja@gmail.com, SSRASTA srashta.ssraja sraja@gmail.com मा पनि तपाईहरू सुझाव पठाउन सक्नुहुन्छ। त्यसै गरी स्टुडियोको फोन नम्बर 078 570 113 अनि 570 143 मा पनि तपाईहरूका सल्लाह सुझावहरू हामी बीच प्रवाह गर्न सक्नुहुन्छ। हवस् त कार्यक्रमबाट बिदा हुनु अगाडि यतिन्जेल 87.5 मेगाहर्जको ध्वनि समीपमा बसेर ती तपाईका विश्राम मागिरहेका आँखाहरूलाई केही समय सास दिइदिएरै भए पनि हाम्रो कार्यक्रम सुनिदिनुभयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। पर्दा परिबाट यतिन्जेल मिठो साथ दिनुभयो मित्र हेमन्तजीलाई पनि विशेष विशेष आभारीका शब्दहरू बोल्दै कार्यक्रम स्रष्टा सरका उत्पादक तथा गद्यवाचक म जीवन न्यौपाने पनि कार्यक्रमबाट छुटिन्छु। हवस् त नमस्ते, शुभरात्रि।
माया मनभरि दुःख नदेऊ बाटो मरा पर फुल्ने पलास शिरमा नलाऊ यति धेरै माया जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, जो भाग्यमा कोरिएका सुख दुःख